हेलो, हेर्नुहोस् है त। 그림을 보고 맞는 단어나 문장을 고르십시오 भनेको छ है। छाङ्गा पन्जा भनेको छ, आनग्याङ चस्मा, नेकथाई टाई, खुइखरी भनेको चाहिँ कानमा लाउने झुम्का हो है, यो नै आउन सक्छ। झुम्कालाई कानलाई खुई भन्छ, खुइखरी भन्ने कानमा लाउने झुम्का हुन्छ, यो चाहिँ नेकथाई भइहाल्यो। अर्को छ इन्सा हागो सुमिदा भनेको छ, आक्सु हागो सुमिदा, फाक्सु हागो सुमिदा र खिथारो छिगो सुमिदा भनेको छ। इन्सा भनेको एकले अर्कोलाई अभिवादन गरेको, आक्सु भनेको ह्यान्डसेक गरेको, यो पनि आउँछ एक्जाममा। आक्सु भनेको चाहिँ थप्पडी बजाएको, यहाँ आवाज निकालेको जस्तो छ। आक्सु रुल छिगो सुमिदा भनेको। अर्को छ थाम थाना वा खन्गी नुन गसुन मोह सिम्निका। खन्गी भनेको सम्बन्धित कुरा के हो भनेको छ, खामजङ भनेको छ। खामजङ भनेको भावना हो हैन, भावना। यो चाहिँ एउटा भनेको छ फिसादा भनेको छ, एउटा खक्कप्ता भनेको छ, थारुदा फरक भनेको छ, खिपुदा भनेको खुसी, यो मनका फिलिङ्सका कुराहरू भए। यति भरि हो खामजङ हुन्छ। मारेन आधा भनेको छ, मारेन आधाको फिस्तान माल, मारेन आधा भनेको तयारी गर्नु हो, छुनबी आधा तयार गर्नु, खेसान आधा हिसाब गर्नु, सन्थेक आधा छान्नु, छमगम आधा चेक गर्नु। फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो। ओनुल छुलगुन हादागा फालमुगुल थाछे सुविधा। छुलगुन हादागा भनेको काममा जाने क्रममा, फालमुख भनेको गोलीगाँठो चाहिँ थाछिँदा चोट लाग्नु, थाछे सुविधा चोट लाग्यो पास्ट टेन्समा भनेको छ। खुरेस त्यसैले डट एक खास डटमा गएर छिरेरुल फादा सुविधा, फात्ता भने पाउनु, फादा सुविधा भनेको पाएँ। छिगुवाए खास अब फालमा गोलीगाँठोमा चोट लाग्यो भनेको छ, दाँत विभाग गरेर उपचार गरेँ भन्ने कुरा आएन। आनगुवा भनेको आँखा विभागमा गएर उपचार गरेँ भनेर भन्नु मिलेन। छङहेङ वैगुवा भनेको हाड जोर्नी विभाग हो, त्यसमा गएर चाहिँ उपचार गरेँ भन्न पाइयो होइन। खुट्टा मर्केपछि कहाँ जानु पर्छ त? छङहेङ वैगुवामा जानु पर्यो। सानबुइन गुवा भनेको महिला विभाग हो, त्यहाँ गएर उपचार गर्ने कुरो आएन। छाजङ्गरुल डट छुलगुन हानुन सारामदुरी मानसिमिदा। छाजङ्ग भने साइकल चाहिँ डट छुलगुन हानुन साराम भनेको काममा जाने मान्छेहरू चाहिँ मानसिमिदा भनेको धेरै छन्। खेउथोङ फी भनेको लेख ट्राभल खर्च के गाडी भाडा, गाडी भाडा पनि आक्कीगो, आक्किदा भनेको जोगाउनु, जोगाएर। खनगाङदो भनेको स्वास्थ्य पनि छिखिल सुइस इगिते छिखिँदा भनेको अब खनगाङको छिखिँदा भनेको स्वास्थ्यमा ध्यान दिनु, स्वास्थ्यलाई केयर गर्नु, स्वास्थ्यलाई केयर गर्न सक्ने भएकोले। उल्सु इगिते भने दुईटा ग्रामर लाग्छ, उल्सु इत्ता अनि गिते भन्ने। छाजङ्गरुल सेवा रोकेर छुलगुन हानुन सारामदुरी मानसिमदा। साइकल रोकेर काममा जाने मान्छे धेरै छन्। माख्य भनेको चाहिँ कसैको जिम्मामा छोड्नु, साइकल चाहिँ कसैको जिम्मामा छोडेर छुलगुन हानुन सारामदुरी मान्छे काममा जाने मान्छे धेरै छन्। उनबान हेय भनेको चाहिँ साइकल ओसार पोसार गरेर, उनबान हादा भने ओसार पोसार गर्नु, साइकल ओसार पोसार गरेर जाने मान्छे छन्। अब कुन हुन्छ त? इयोङ हे, इयोङ हादा भने प्रयोग गर्नु, साइकल प्रयोग गरेर छुल थेगुन हानुन सारामदरी मानसिमिदा। साइकलमा गयो भने खेउथोङ फी भनेको गाडी भाडा पनि जोगाउन सकिन्छ र खनगाङदो भने स्वास्थ्य पनि छिखिल स्वीकृति हुँदा स्वास्थ्य पनि ध्यान दिन सक्ने भएकोले एन्सर हुन्छ इयोङ हे। अर्को छ सेरो थुरेवन खिगेरुल सायङ फबुल चोम फोक्छ भन्दा। सेरो भनेको नयाँ, थुरेवन भनेको आएको, ल्याएको, भित्रिआएको, खिगे मेसिन, सायङ फब भनेको प्रयोग गर्ने तरिका चाहिँ चोम फोक्छ भन्दा अलि कन्जस्टेड छ, गाह्रो छ, फोक्छ बाधा भनेको त्यो प्रयोग गर्न चाहिँ अलिक गाह्रो छ। खुरेस फान्जाङनिम केस सायङ फबुल फान्जाङनिम केस भनेको फान्जाङबाट चाहिँ साइन फप भनेको प्रयोग गर्ने तरिका छासेही सल्मे जुसेसुमिदा। फान्जाङले चाहिँ यो थोरेवन खिगे मेसिनको चाहिँ प्रयोग गर्ने तरिका, साइन फप भन्ने प्रयोग गर्ने तरिका चाहिँ छासै भनेको विस्तृतमा डिटेलमा सल्मेङ हादा भनेको व्याख्या गर्नु, सल्मेङ जुसेस सुमिदा भनेको व्याख्या गरिदिनु भयो भनेको छ है। आमुरी भनेको जतिसुकै भन्ने अर्थ लाग्छ, जतिसुकै सल्मेङ व्याख्या गरिदिनु भयो। थोजही बिल्कुल व्याख्या गरिदिनु भयो। छल्देरो भनेको कुनै पनि हालतमा कदापि हैन व्याख्या गरिदिनु भयो। छासेही भनेको डिटेलमा व्याख्या गरिदिनु भयो। साइन फप भनेको प्रयोग गर्ने तरिका। अर्को चाहिँ खागुरुल मान्दुल लेमेन, खागु भने फर्निचर, मान्दुल्दा भने बनाउनु, मान्दुल लेमेन बनाउने हो भने छेल मन्ज सबभन्दा पहिला ओनमोगुल छेदन।
सर, थोजै भनेको के हो?
हजुर,
थोजै भनेको
थोजही भनेको
3 नम्बर अप्सन।
बिल्कुल, कुनै पनि हालतमा बिल्कुल भने बिल्कुल, बिल्कुल लेखन बिल्कुल, थोजै भने बिल्कुल। छासै डिटेलमा ए आमरी जतिसुकै, थोजै भनेको बिल्कुल, छल्देरो भनेको कुनै पनि हालतमा एनी how भनेको छ नि, कुनै पनि हालतमा गर्नुहुन्न भन्छ नि है। यो भाइ। अब आठको चाहिँ खागुरुल मान्दुल लेमेन फर्निचर बनाउने हो भने छेल मन्ज सबभन्दा पहिला ओनमोगुल छेदान हे हामीदा, ओनमोक भने काठ फलेक चाहिँ छेदान हादा भनेको काट्नुपर्छ है। काट्नुभन्दा अगाडि के गर्नुपर्छ, सबभन्दा पहिला काट्नुपर्छ। खुरेछ योङदोए भनेको, योङदो भनेको चिज, प्रयोग गर्ने चिज, जस्तो यस्तो चारपट्टि सानो टुल बनाउनु पर्यो भने योसँग मिल्ने खालको साइजमा काट्नु पर्यो, अथवा ठुलो यस्तो खालको बेन्च बनाउने हो भने यसमा मिल्ने खालको काट्नु पर्यो। योङदो भने यो चिज हो, प्रयोग गर्ने चिजमा माक्के मिल्ने गरी माजाया मिल्यो भने माचिमान मिले तापनि मान्नुन्दे मिल्छ, त्यसैले योङदोए माक्के मिल्ने गरी छङ्गखान खोगी, छङ्गखान भनेको ठिक, खोगी भनेको साइजमा चाहिँ छेनुन गसी छुङ्गाम्दा नाप्ने कुरा चाहिँ राम्रो हुन्छ। अब काट्नु पर्यो हैन, काठ काट्नु पर्यो। अब हामीलाई चाहियो यति यतिसम्मको फलेक चाहिएको छ, तर यहाँसम्मको नापेर काट्न पाइयो, पाइएन नि, यति बढी हुने भयो नि त हैन, यतिसम्म काट्नु पर्यो हामीले जम्मा। भने योङदोई माक्के छङ्ग खान खोगिरो छेनुन गसी छुङ्गामिदा। 9 नम्बरको सुन्नुहोस्। सिनबुन्जुङ भनेको आइडी कार्ड, सङमेङ भनेको नाम, छोमिजा भनेको मान्छेको नाम हो, छिगुई भनेको पद, खेउगाम भनेको छ, खेउगाम भनेको भाइस प्रिन्सिपल, फोन्जुङ भनेको यो माथिको कार्ड, यो कार्ड भनेको यो कार्ड चाहिँ थोङमेङजुङ हाक्यो, थोङमेङ भन्ने ठाउँको नाम भयो, स्कुलको नाम हो। छुङहाक्यो भनेको के हो त? सेकेन्डरी स्कुल होइन। थोङमेङ छुङहाक्यो। खेउजिकोम भनेको, खेउजिक भनेको एजुकेसन स्टाफ भनेको शैक्षिक स्टाफको कार्डको छुङमेङहाम भनेको उहाँले प्रमाणित गर्ने डकुमेन्ट हो। यो डेट लेखेको भयो। यो थोङमेङजुङ हाक्यो छुङहाक्यो भनेको यो स्कुलको नाम भयो। अब इलहन कोत भनेको छ, काम गर्ने ठाउँ कहाँ भनेको छ। खेउगाम भनेको उसको पेसा भयो, चाहिँ पद भयो। छोमिजा भनेको उसको नाम भयो। सिनमुन्जुङ भनेको कार्ड भयो। अनि उसले काम गर्ने ठाउँ कहाँ हो त? यो थोङमेङजुङ हाक्यो इम्निदा भयो, स्कुलको नाम होइन, त्यो स्कुलमा उसले काम गर्छ। 10को चाहिँ सुङछाकोन भनेको लेख प्यासेन्जर टिकट, प्यासेन्जर टिकटलाई सुङछाकोन भन्छ। सुङछाकोनै थेयान सल्मेरो मानुगसुन मौसम काम। फाल्गुप सुङछाकोन भनेको जारी गरिएको प्यासेन्जर टिकट भनेको छ। सुङछाकोन छिक्तोङ भनेको छ, डाइरेक्ट जाने, छिक्तोङ भनेको डाइरेक्ट स्पिड होइन, डाइरेक्ट। इल्मे भनेको एउटा एक प्रति भनेको छ। यो डेट भयो। यो सुयल भनेको बुधबार भयो। यो बुसानबाट थेजनतिर गएको भनेको, बुसानबाट बिहानको 6 बजे हिँडेर थेजनमा 7 बजे इल्गोप्सी ओसी इबुन एसएससी सिपुन, एसएससी सिपुनमा स्टार्ट भयो, इल्गोप्सी ओसी इबुनमा थेजन पुग्यो भनेको।
अनि यो केटिएक्स भन्ने रहेछ, केटिएक्सको 108 नम्बर ट्रेन नम्बर भएन। अनि 17औं डिब्बा भनेको छ, सिपछिल होसी होछा भनेको छ, 17औं डिब्बा भनेको। इल्बान छक भनेको साधारण सिट, अनि टिकट यो सिट नम्बर भयो। सुनफाङह्याङ भनेको अगाडिको साइडको भनेको। अनि को चन्निता भने अरुण भनेको छ, अरुण भनेको वयस्क हो, लेख अरुण भनेको वयस्क। अनि यो उनिम इमगुम भनेको छ, उनिम इमगुम भनेको भाडा, टोटल गाडी भाडा कति लाग्छ हाम्रो ट्रेन खर्च भने सामान युक्छन इबेकोन लाग्छ। हारिन दिएको छ हामीलाई, हारिन दिएको छैन। याङसुजुङ भने टोटल बिलको अमाउन्ट कति छ भने बिलमा यति छ, भाडा यति हो। अब यदि हारिन भएको भए, जस्तै यहाँ 1000 रुपियाँ हारिन भएको भए यो 1000 कम हुन्थ्यो नि त, सामान ओछन हुन्थ्यो, डिस्काउन्ट नभएकोले बिलमा पनि यति नै छ भनेर देखाएको बिलको अमाउन्ट। याङसुजुङ भनेको बिल हो, याङसु एक भनेको अमाउन्ट भयो, यो याङसु एक भनेको टोटल बिलको अमाउन्ट भनेको। यो चाहिँ सामान युक्छन इबेको नै छ, जति भाडा हो उति छ। अब मिल्ने कुरो बुसानहरू खानुन खिच्छा अरे, बुसानतिर जाने ट्रेन हो अरे, होइन बुसानबाट गएको हो। सुइल ओहो ए छुलबाल, सुइलको ओहुमा छुलबाल अरे, ओहुमा हो त, ओहुमा त होइन, 6 बजे ओहो होइन, बिहानको यो। छिलोसा थानुन कि खामे थागो खामेन थेम्दा, छिरो छा छिलो छा छिलो छा होइन, सिप यो सिप छिलो छा हो, छिलो छा होइन। अनि खिछारो थानुन सारामै सङ्गिन मिन्दा, सङ्गिन भन्नु र यो तपाईँको अरुण भन्नु एउटै भयो है। सङ्गिन भनेको एडल्ट हो, अरुण भनेको नि एडल्ट हो। यो क्रिस्तान मल हो, यहाँ सङ्गिन लेखा चाहिँ अरुण लेखा छ। एन्सर हुन्छ 4 नम्बर। सिभिल वन यी फ्युजन मुसुन त्यसिमनिका पी लेखेर क्रस गरेको, यी कसै आन्जुमेन आन्देमेन्दा बस्यो भने हुँदैन, थुर ओमेन थुर ओदाभित्र आयो भने हुँदैन, ओल्ला खामेन माथि गयो भने हुँदैन, छुछा खामेन आन्देमेन्दा छुछा खाँदा भने पार्किङ गर्नु, पार्किङ गर्यो भने हुँदैन। 12 भने थोङ हो वे वाल्दोङ हानुन इयो, थोङ हो वे भन्ने क्लबमा वाल्दोङ हानुन भन्ने क्रियाकलाप गर्ने कारण, कुनै एउटा क्लबमा तपाईँ सहभागी हुनुहुन्छ, त्यो क्लबमा चाहिँ किन तपाईँले सहभागी हुने भन्ने कारण चाहिँ इन्गान खङ्गे भनेको लेख्नुहोस्, मानवीय सम्बन्ध चाहिँ नलबिगी भनेको मानवीय सम्बन्ध बढाउनको लागि गर्ने इसिप हो पर्सेन्ट थियो। छुइमी सेङ्वाल हारेको, छुइमी सेङ्वाल भन्ने रुचिका क्रियाकलाप गर्ने इसिप छिल रो। थैगुन हो सिगानी हाल्यौँ हारेको, थैगुन हो भने कामबाट छुटेपछिको क्रियाकलाप गर्ने मान्छे चाहिँ सिप हो पर्सेन्ट थियो। थोङ्नेवा छिने जिरेको, थोङ्ने भने सहकर्मीसँग छिनेजिँदा भने घनिष्ठ हुन चाहने चाहिँ सामसिप्रो है। अब एक नम्बर हेरेर छुइमी हल्दोङरो उयसरागो थेदाफान छिकजाङिनी खाजाङ छक्सिमिदा। छुइमी हल्दोङ भनेको तपाईँको कहाँ छ भने हे यहाँ चाहिँ खाजाङ छक्ता भने सबैभन्दा कम अरे होइन नि। थोङ्नेवा छिनेजिगी उयसरानुन थेदाफान छिकजाङिनी खाजाङ मानसिमिदा। थोङ्न्यो भनेको शब्द कहाँ छ? हे यहाँ चाहिँ थोङ्न्योवा छिनेजिगी उयस खादाङ मानसिमिदा, खाजाङ यी यो पर्सेन्टहरूमध्ये होइन, इसिबो इसिपचिल सिबोर इसामसिप साममध्ये खाजाङ मानसिमिदा यही भइहाल्यो। सिपसाम फसे हो। छनुन इबने ख्वाजाङहरू सुङजिन हाके थेसमिदा लेख, सुङजिन हादा भनेको लेख, सुङजिन हादा भनेको प्रमोसन हुनु है। हागे थेसमिदा भनेको प्रमोसन हुने भए भनेको। छनुन इबने ख्वाजाङहरू भनेको ख्वाजाङको रूपमा चाहिँ सुङजिन हागे थेसमिदा प्रमोसन हुने भए। 그래서 오늘 저녁에 आज बेलुका चाहिँ थोङ्नुदुल एगे भनेको छ। थोङ्नुदुल एगे भनेको सहकर्मीहरूलाई चाहिँ हान्थङ नेमेन थेम्निदा, हान्थक भनेको ट्रिट दिनु, म मेरो राम्रो काम भयो भनेर खुसीको उपलक्ष्यमा साथीहरूलाई केही खाना खुवाउनु होइन, पार्टीहरू गर्नु भन्छौँ नि, त्यसलाई चाहिँ हान्थक नेमेन थेम्निदा, हान्थक गरे दियो भने राम्रो हुन्छ। छुक्का हामेन थेम्निदा बधाई दियो भने हुन्छ। हान्थक हा नेरेको हाम्निदा भनेको साथीहरूलाई चाहिँ हान्थक नेरेको भनेको पार्टी गर्ने विचार गरेको छु। छुक्का हारेको हामीदा आफैले आफूले बधाई दिने कुरो आएन हैन। म चाहिँ यो पटक खजाङको रूपमा म प्रमोसन भएको छु। कुरेस उनीहरू छनेगे आज बेलुका चाहिँ थोङ्न दुलेके साथीहरूलाई चाहिँ हानथक नेरेको हामीदा ट्रिट दिने विचार गरेको छु। 14번 아침 운동을, 아침 भनेको बिहान, 운동 भनेको व्यायाम चाहिँ 몸도 건강해지고 기분도 좋아졌습니다। 몸 भनेको शरीर, 건강하다 भने स्वस्थ हुनु, आजिदा अजिदा एजिदा हेजिदाले दै जानु जनाउँछ। 건강해지고 स्वस्थ हुँदै गइरहेको छ र 기분 भनेको मुड पनि, 좋아졌습니다 भनेको मुड पनि राम्रो हुँदै गएको छ। 건강을 위해서 स्वास्थ्यको निम्ति 계속 운동을 해야겠습니다। स्वास्थ्यको निम्ति 계속 भनेको लगातार, 운동 भनेको व्यायाम चाहिँ 해야겠습니다 गर्नुपर्छ। अब 아침 운동을 시작하고 나면 시작하고 나서 찾아보고 나면 찾아보고 나서 찾다 भनेको खोज्नु, 운동 चाहिँ छात्ता 운동 खोज्ने भनेको होइन। 운동 भनेको 시작하다 हो। 시작하고 나면 सुरु गर्यो भने है, बिहान एक्सर्साइज सुरु गर्यो भने 몸도 건강해지고 기분도 좋아졌습니다। गर्यो भने शरीर हल्को छ र शरीर स्वस्थ भएको छ र मुड पनि राम्रो हुँदै गएको छ। हुन्छ कि 시작하고 나서 हुन्छ। गो नास भनेको ए पछि भयो हैन। 아침 운동을 시작하고 나서 बिहान चाहिँ एक्सर्साइज सुरु गरेर 몸 शरीर पनि स्वस्थ हुँदै गएको छ र के भन्छ 좋아졌습니다। है, एन्सर हुन्छ 시작하고 나서। 15번 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오। तलको यति एउटा एक हरफ दुई हरफ लाइन छ नि, यति पढ्नुहोस्। यसलाई भन्छ खुल। खुल भनेको लेख भयो। त्यो लेख पढेर मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ है। 컴퓨터를 배우고 싶어서 गोसिप्ता भने चाहनु, कम्प्युटर 배우고 싶어서 센터에 전화했습니다। सेन्टरमा फोन गरेँ। अझै सुअबुल हानुन्जी, अन्जे सुअबुल हानुन्जी कहिले क्लास हुन्छ, अतक्कै सिन्सङ हानुन्जी कसरी निवेदन दिने हो आदि कुरा चाहिँ छासै मुरफासुम्दा, छासै भने डिटेलमा विस्तृतमा मुरफासुम्दा सोधेँ। कम्प्युटर फेउगो सिपस सिक्न चाहेर सेन्थे छन्वा सुम्दा सेन्टरमा फोन गरेँ। अन्जे कहिले, सुअबुल हानुन्जी क्लास गर्ने, अतक सिन्सानुजी कसरी निवेदन दिने हैन आदि कुराहरू चाहिँ छासै भनेको डिटेलमा मुरफासुम्दा भनेको सोधेँ। के हो त भने सुअप मुनुई हा, सुअप भनेको क्लासको मुनुई भनेको सोधपुछ गर्नु, इन्क्वायरी गर्नु। सिसल अन्य भनेको सिसल भनेको सुविधा, सुविधाको जानकारी। खेउकान्ने भनेको तालिमको जानकारी। सिन्चङ छोखन भनेको छ, सिन्चङ भनेको निवेदन, छोखन भनेको शर्तहरू, निवेदनका शर्तहरू भनेको छ। त्यो चाहिँ अब मैले कम्प्युटर सिक्न चाहेको थिएँ, फोन गरेँ, कहिले कहाँ कसरी क्लास लिने हो भन्ने कुरा डिटेलमा बुझेँ भनेको इन्क्वायरी गरेको भयो, सुहब मुनुई भयो। सो रसिप भन उरी खोङजाङुन 24시간 기가 계속 돌아갑니다। मेरो कम्पनीमा चाहिँ 24시간 भने 24 घन्टा, खिगे भनेको मेसिन चाहिँ 계속 돌아갑니다 भनेको लगातार घुम्दै घुम्दै जान्छ, घुम्छ, मेसिन घुमाइरहन्छ, चलाइरहन्छ भन्नु खोजेको। खुरेस 24시간 हैन, एकचोटि मेसिन अन गरेपछि 24 घन्टा चलिरहन्छ मेसिन भन्न खोजेको। उरी खोङजाङुन 24시간 기계가 계속 돌아갑니다। 그래서 직원들이 भनेको स्टाफहरूको टिम भने टिम, चास भनेको छ नि, यो चास, चासमा लेख चाँदा लेख त चाँदा, चाँदा भनेको अर्थ धेरै अर्थ लाग्छ। यहाँ चाहिँ चाँदा भनेको टिम बनाएर भन्ने अर्थ लाग्छ। उरी छिगोन थिमुल चाँदा भनेको थिम भने टिम, चाँदा भनेको बनाउनु हो, चास भनेको टिम बनाएर भन्न खोजेको हो। साम खेउदेरो इरुला हामीलाई साम खेउदे भनेको 3वटा सिफ्टमा चाहिँ इरुल हामीदा काम गर्नेछ। 3वटा सिफ्टले 8-8 घन्टा काम गर्दा 8 त्यहाँ 24 भयो। अनि 3 घन्टा ए चाहिँ 24 घन्टा त्यहाँ काम गर्ने मान्छे रहिरह्यो। त्यो भएपछि मेसिन बन्द गर्न परेन। इभन दारे उडी थिमुन नाजे नाथ एल्दुसी छुलगुन हेस। यो महिनामा चाहिँ हाम्रो टिमले चाहिँ नाथ भने दिउँसो, एल्दुसी छुलगुन हेस भनेको 12 बजे काममा गएर फार्म हाउसी राति 9 बजे चाहिँ थैगुन हामीदा 9 बजे कामबाट निस्कन्छौँ भन्यौँ। अब खुन्रो छोक्कन कामका शर्तहरू। थेदो भनेको एटिच्युड, सुदाङ भनेको भत्ता भयो, यहाँ भत्ता सम्बन्धी कुरा गरेको छैन। थेदो भनेको एटिच्युड भनेको काम गर्दाखेरि खेन छगिन इरुल हेयादे हो हैन, ए हामी नान्दे हो हैन। पर्सनल काम गर्यो भने हुँदैन, व्यक्तिगत काम गर्यो भने हुँदैन, फोन उठायो भने हुँदैन, ठिक टाइममा पुग्नुपर्छ, यस्ता कुरालाई थेदो भन्छ। छोक्कन भने कामका शर्तहरू चाहिँ शर्त कन्डिसनमा चाहिँ खाना बस्न सुविधा के छ कसो छ हैन, यस्ता यस्ता कुरा चाहिँ शर्त पर्छ। खुन्मुसिगान भने काम गर्ने समय भयो, एन्सर आउँछ काम गर्ने समय। सिपछिलबन हाङ्गुकुन थेजुङ ग्योथुङी फाल्दन हान नारा इमिदा। कोरिया चाहिँ थेजुङ ग्योथुङ भनेर लेख्नुहोस्, सार्वजनिक यातायात। फाल्दल हान नारा भनेको विकसित भएको देश हो, विकास भएको। कोरिया चाहिँ थेजुङ ग्योथुङी फाल्दल हान नारा इमिदा। कोरिया चाहिँ सार्वजनिक यातायात विकास भएको देश हो। कुरेस छियाछल बसु खिछा, ट्रेन बस खिछा अदिदुन्जी जहाँसुकै फेनागे सालसुसिमदा, फेनागे खालसुसिमदा सजिलै गरी जान सकिन्छ। बसमा गए पनि, ट्रेनमा गए पनि, छियाछलमा गए पनि, खिछामा गए पनि, जहाँ गए पनि फेनागे भने सहज ढङ्गबाट खालसुसिमदा जान सकिन्छ। छियाछरुन नोसनी थायाङ हागो, छियाछलको नोसन भनेको रुट, ट्रेनको रुटहरू चाहिँ यस्तो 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 प्रकारको रुट हुन्छ हैन। त्यो रुट चाहिँ थायाङ हागो विभिन्न भएर वानसोङ एक भनेको वानसोङ आधा भनेको गाडी चेन्ज गर्नु, वानसोङ एक भनेको एक्सचेन्ज गर्ने ठाउँ भनेको क्या जस्तो हो। यो गाडी यो ट्रेनबाट गएँ म, हेरेँ यहाँ झरेँ, यहाँबाट चेन्ज गर्न पाइयो, फेरि यहाँबाट चेन्ज गर्न पाइयो, यता दुईवटा ट्रेन जोड्ने ठाउँबाट चेन्ज गर्न पाइयो, त्यसलाई भन्छ वानसोङ एक भन्छ। मानास पारुगे मोक्जक्ची खालसुसिमदा। पारुगे भने छिटो, मोक्जक्ची भनेको लेख डेस्टिनेसन, तपाईँ जान चाहनु भएको ठाउँसम्म चाहिँ खालसी सिमिदा भनेको जान सकिन्छ, उल्सी सिमिदा भन्न नसकिन्छ, खालसी सिमिदा जान सकिन्छ। बसनुन छियाछरी खाजी आनुन कोकाजी खाने स छोसिमिदा। बस भनेको के हो भने छियाछरी काजी, छियाछल खाजी नुन मोत खाजी नुन कोतकाजी ए खाजी आन्था नजाने ठाउँ भनेको। बस चाहिँ छियाछरी खाजी आनुन कोतकाजी भनेको बस चाहिँ ट्रेन नजाने ठाउँसम्म पनि थानेछ जाने आउने भएकोले छ सुविधा। जहाँसम्म ट्रेन लाग्दैन त्यो ठाउँमा चाहिँ बसको सुविधा छ। केटिएक्स हुन्, केटिएक्स भनेको अहिले हामीले माथि बक्सको छ होइन, केटिएक्स कोरियाको एक्सप्रेस ट्रेन हो, लङ रुटमा चल्ने एक्सप्रेस ट्रेन हो। केटिएक्स हुन् हाङ्गुकेस खाजाङ पारुको कोरियामा सबैभन्दा छिटो र पारुको खिछारो ट्रेनको रूपमा चाहिँ मनखरी भनेको लामो, मल्दाबाट आएको है, मल्दा, मल्दा भनेको लामो, मनखरी भनेको र हटेर नलाएको, मनखरी इदोङ हाल्ते फेले, मनखरी भनेको लामो लामो बाटोमा पनि इदोङ हाल्ते भनेको मुभ गर्ने बेलामा, जाने बेलामा चाहिँ फेलले हामीलाई सहज हुन्छ। केटिएक्स भनेको चाहिँ कोरियामा खाजाङ पारुगो खिछारो मनखरी सबभन्दा छिटो जाने ट्रेनको रूपमा, मनखरी भने लामो डिस्टेन्सको बाटोमा इदोङ हाल्ते भनेको मुभ गर्ने बेलामा चाहिँ फेलले हामीलाई सहज हुन्छ भनेको है। अब छियाछलमा वानसुङ एकै फेल्लो अप्सन त छियाछलमा वानसुङ एक हुँदैन अरे, किन हुँदैन थियो यहाँ छ वानसुङ एक यहाँ चाहिँ। केटिएक्स आज पारुन छियाछल, केटिएक्स ज्यादै छिटो चल्ने छियाछल हो अरे, छियाछल होइन खिछा हो। छियाछल भने लोकल ट्रेन हो, खिछा भने एक्सप्रेस ट्रेन हो। खाखाउन कोसो खाल्ते छुरो खिछा, खाखाउन कोत भनेको नजिकको ठाउँमा जाने बेला प्रायः खिछा चढिन्छ अरे, चढिँदैन। खिछा चाहिँ मन कोत भनेको छ नि, मन खरिदोङ हाल्ते भनेको छ नि, टाढाको ठाउँमा जाने बेलामा खिचा प्रयोग गरिन्छ भनेको छ। यो खाखाउन भयो, छुरो खाखाउन भनेको नजिकको भनेको चाहिँ मिलेन।
지하철이 다니지 않은 곳에 곳은 버스를 타면 됩니다. 지하철이 다니지 않은 곳은 भनेको ट्रेन नजाने, ट्रेन आउनु जाने नगर्ने ठाउँमा चाहिँ बसद्वारा हामी थियो भने बसद्वारा गयो भने चाहिँ बसनु 지하철이 가지 않은 곳까지 다녀서 좋습니다 भनेको छ। 18번. 청골대 포럼은 움렉스 1월 15일로 새해 첫 보름달이 뜨는 날입니다. 청골대 포럼 भनेको चाहिँ वैशाख पूर्णिमा भने जस्तै नयाँ वर्षको पहिलो महिनाको पूर्णिमा हो। सेहे छत फोरमदारी तनुन नारी, सेहे भनेको नयाँ वर्षको छत फोरमदाल भनेको पूर्ण चन्द्रमा चाहिँ तनुन नाल भनेको उदाउने दिन हो। ए सेहे नयाँ वर्षको छत फोरम भनेर लेख पहिलो पूर्णिमा उदाउने दाल भनेको महिनाको रूपमा छत फोरम दाल भनेको पहिलो पूर्ण चन्द्रमा चाहिँ तनुन नाल भनेको उदाउने दिन हो। सारामदुरुन भनेको मान्छेहरू चाहिँ छङ्गोल्दे फोरमे, यो छङ्गोल्दे फोरममा थासतकाजी कोक्सिग्रो छिउन ओगोक फाप, थासतकाजी कोक्सिक भनेको 5 प्रकार अन्नहरू मिसाएर बनाएको छिउन भनेको बनाएको ओगोक फाप, ओगोक फाप र माल्लिन नाबु भनेका सुकेका जडीबुटी एउरिएस, जडीबुटीहरू एउरिएस पकाएर मक्सिमिदा खान्छन्। कहिले? छङ्गोल्दे फोरममा 5 प्रकार गेडागुडी अन्नहरू मिसाएर बनाएको ओगोक फाप खाइन्छ। खुरिगो ताङखोङ इना होदु, ताङखोङ भने बदाम, होदु भने ओखलढुङ, कब्जिली ताकताकान खेनगरी, कब्जी भने बोक्रा चाहिँ ताकताकान भने कडा खालको, खेनगरी भने सुकेको फलहरू मङ्गुन्दै खाइन्छ। इरुल यसलाई चाहिँ के भनिन्छ? पुरमिराको भनिन्छ। यो सुकेको फलहरू हैन, ताङखोङ होदु फाम यस्ता कुराहरू चाहिँ बोक्रा चाहिँ कडा हुन्छ, कब्जिली बोक्रा चाहिँ ताकताकान कडा हुन्छ र खेनगरी सुकेको फलहरू चाहिँ महँगो खाइन्छ। इरुल यसलाई चाहिँ पुरमिराको हामीले पुरम भनेर भनिन्छ। सारामदुरुन फुरुल पुरमुल के मगुमेन, के मग्दा भन् टोकेर खानु हो। मान्छेहरूले चाहिँ यो पुरमुल भनेको त्यो सुकेका गेडागुडीहरू चाहिँ के मगुमेन टोकेर खायो भने फिबु फ्याङ भनेको छालाको रोगहरू चाहिँ सेङ्गिजी आनन्दानुन, यो जी आन्थाले जहिले पनि नेगेटिभ फर्म जनाउँछ, देखा पर्दैन भनेर मिस मिदा सुमिदा भनेको विश्वास गर्थे अरे। यति भएन। अब एन्सर छान्नु हामी त ओगोक फापुन ताङखोङ इना होदु रकमदा, ओगोक फापमा चाहिँ ताङखोङ र होदु जान्छ अरे। ताङखोङ र होदुको ओगोक फाप होइन, ओगोकमा थासत कोक्सीको 5 प्रकारको अन्नहरू जाने हो। यो कोक्सीको अन्न जाने होइन, फलफुल जाने होइन, सुकेको फलहरू जाने होइन। सारामदुरुन उम्रेक इरोल सिबोइलो फुरमुल के मक्सिन्दा, मान्छेहरूले चाहिँ उम्रेकको एक महिनाको 15 गते चाहिँ फुरमुल के मग्दा फुरम टोकेर खान्छन्। यी सारामदुरुन फुरमुल के मगुमेन भनेको छ। यो हो कि जस्तो छ। अरू पनि अप्सन चाहिँ हेरौँ हामी। छङ्गोल्दे फोरमे ओगोक फाप थेसिन नामुल एउरी रुल मक्सिन्दा, छङ्गोल्दे फोरममा चाहिँ ओगोक फापको सट्टामा नामुल सुकेको फलहरू चाहिँ एउरी यसो पकाएर खाइन्छ अरे, होइन। खेनग्वारियो मगुमेन फिबु फेङ्गी सेङ्गिन्दागो सेङ्गिँदा, खेनग्वारियो सुकेको फलहरू खायो भने फिबु फेङ भनेको रोगका छाला सम्बन्धी रोगहरू चाहिँ देखा पर्छ भन्ने विश्वास गरिन्छ अरे, सोचिन्छ अरे। झन् देखा परेको रोगहरू पनि हट्छ भन्न खोजेको भनेको छैन। होइन, एन्सर हुन्छ 2 नम्बर। 3 नम्बर 19 चाहिँ फादतमुरी कुर वा माक्का नोखो हेत्पिछे फादतमुरुल छुङबाल सिख्य सोगुमुल मान्दनु कोसिमिदा। हेर्नु है त के भनेको छ भने फादतमुल भनेको समुद्रको पानी हो, कुर भनेको तानेर क्या समुद्रको पानी चाहिँ लिएर आएर, माक्का नोखो भनेको त्यसलाई ब्लक गरेर कुनै पोखरी जस्तो बनाएर त्यहाँ ब्लक गरेर, हेतपिछे भनेको सूर्यको किरण हो, हेतपिच भनेको सूर्यको किरणमा चाहिँ फादतमूल भनेको समुद्रको पानी चाहिँ छुङबाल सिखिँदा लेख बाष्पीकरण गर्नु क्या, पानी तातोमा तताउनु है, बाष्पीकरण गरेर पानी चाहिँ उडेर जान्छ नि, अनि त्यो ठोस वस्तु मात्र रहन्छ है। यो समुद्रको पानीमा चाहिँ नुन हुन्छ है, पानी उडाएर जान्छ, तातोले उडाएर बाफ बना, छुङबाल सिकिँदा भनेको बाफ बनाइ जान्छ र अनि त्यो बाँकी नुन बाँकी रहन्छ।
हो, त्यसलाई सोगुम भन्छ। सोगुम मान्दनु कोसिम्दा नुन बनाउने ठाउँ हो। खेतबल, यमजन, अजाङ, याङसिकजाङ। खेतबल भनेको तपाईँको बगर, हिलो बगर हो। यमजन भनेको यही माछा, यही नुनहरू बनाउने ठाउँ हो। अजाङ भनेको माछा पोखरी जस्तै हो, माछाको व्यवसाय नै हो। याङसिकजाङ भनेको माछा पोखरी भइहाल्यो। एन्सर हुन्छ यमजन। यो सोगुमहरू भन्ने बित्तिकै हामीले याङजन टिक लगाए हुन्छ। इसिपन थारुन नारारो बुथ खुक्ने पुजो खान भनेको छ। थारुन नारारो बुथ भने अरूको देशबाट खुक्ने भने आफ्नो देशमा पुजो खान छिवन, पुजो खान भने आवश्यक पर्ने क्या अभाव भएको छिवन सहयोग अथवा साङफुम प्रडक्टहरूको चाहिँ किसुल सिपहरू आदि सादुरिनुन किनेर किनिदिने काम हो हैन। अर्काको देशमा भएको अरू देशबाट चाहिँ आफ्नो देशमा अभाव भएको कुराहरू, सिपहरू, क्षमताहरू हैन, सामानहरू चाहिँ सादुरिनुन एवंको किनिदिने काम भयो। यसलाई के भन्छ? सुई भनेको आयात गर्नु, सुछुल भनेको निर्यात गर्नु, खेवान भनेको एक्सचेन्ज गर्नु, सुङछुल भनेको पठाउनु है। यो चाहिँ के हुन्छ? सुङछुल पठाउनु, फरवर्ड गर्नु, खेवान परिवर्तन गर्नु, सुछुल भनेको पनि, सुछुल भनेको आफ्नो देशमा बनेको सामान अरू देशमा पठाउनु। यो चाहिँ थारुन नारा बुथ भनेको चाहिँ अरू देशबाट आफ्नो देशमा ल्याउन चाहिँ के भयो त? सुई भयो। ओके, ल म अर्को लिङ्क पठाउँछु है लिसनिङको लागि।